Good morning everyone. आज चाहिँ हामी डे 3 हाम्रो चाहिँ, अनि हामी चाहिँ अहिले यो बङ्गलाचोली भन्ने ठाउँमा छौँ। म चाहिँ उठेर निस्किँदैछु, केटाहरू चाहिँ भित्र सुतिरहेको। आज निस्किन्छ होला हामी यहाँबाट। ल तल निस्क्यो, तल के कति बजी पुग्छ अझ घोराइ त्यही अनुसार। ल उठाउँ केटा, जानु पऱ्यो जानु।
अझै निस्किने हो?
अँ निस्किहाल्ने आज। ल यहाँबाट माथि चाहिँ बङ्गलाचुलीको त्यो डाँडा छ नि, त्यहाँ डाँडा जाने बाटो यहीँ देखियो। हावा चलिरहेछ यार, चिस चिस छ। जाडो भएको छ तिमीलाई कि भएको छैन? भएको छैन? अब हामी यहाँबाट सट्ट निस्किन्छौँ घोराइको लागि। हिजो हामी यो बाटो आएको यार, यो बाटो भएर आएको राति अँध्यारोमा थाहै नपाएर। आज चाहिँ यहाँबाट सट्टै निस्किनुपर्छ घोराइ है। जान्छ हामीसँग तिमी? जाउँ घोराइ जाने भए जाउँ, मसँग बस होला मेरो घरमा। किन के? ल हामी चाहिँ अब निस्किँदैछौँ यहाँबाट। मेरो अगाडिको ब्रेक एउटा पनि लाग्दैन, अगाडि गएर हल्का कसेर निस्किनुपर्छ। ल नि चिकम, ल
एउटा
धेरै कहाँ दिन्छ, एउटा दिन्छ नि।
नम्बर
चाहिन्न, हामी जाने हो, तिमी पनि जाने हामीसँग घोराइ?
जाने
जाउँ, जाने भए हो, जाम हिँड,
जाम हो जाम जाम के
घोराइ छाडिदिन्छौँ हिँड। आऊ के भागिहाल्छन्।
आज फटेका कमेडी चोरको सुरेश कमेडी चोर त
कमीर चौक तक तो ठीक है रास्ता, उसके नीचे है गाँड फाट्ने वाला रास्ता। झन् झ्याक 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 गर्छ छिकमा।
साइकल त गइहाल्छ नि यार, गाडी पो झ्याङझ्याङ गर्ला, साइकल थोडा सा अलिकति त्यो भयो भने त गइहाल्छ नि। साँच्चै त्यो साइकल डुबाउने रहेछ नि।
अनि रिकभर भयो होइन, जे होस् घोराइसम्म जानलाई तागत आयो।
तागत आयो, गाडी छैन
अब यहाँबाट मजाले
अरे धेरै छैन यार, गइहालिन्छ हो। यस्तो बाटो त मजाले सुरु होइन सुरेश।
यतिकै गयो भने पनि बिस्तारै गयो भने पनि ठिकै छ त, खासै ओह्रालो पनि छैन, खासै उकालो पनि छैन।
अँ क्या यति गयो मजा खालि गाडी आएपछि
उता अगाडि हामी सवारीकोटको हल्का यता उकालोमा पुग्यो भने त्यहाँदेखि चाहिँ ओह्रालै ओह्रालो हो। त्यो फेरि कच्ची छ क्या पुरै, फुल अफरोड हो क्या त्यहाँबाट त।
रास्ता छ यार।
अन्त
किलोमिटर आयो कि क्या हो त्यसम्म नि
झेलनेटा भन्ने ठाउँ रहेछ।
झेल्ने
झेलनेटा, झेलनेटा हो कि झेलनेटा हो त? नेतालाई झेल्ने ठाउँ रहेछ कि यो नि, झेलनेटा। झेलनेटा ठाउँमा आइपुग्यौँ हामी चाहिँ। अब हामी नास्ता खाना कहाँ गएर खान्छौँ रे?
कमिरे चोर
कमेरी चौर, कमेरी चौर गएर खानै खाने होला नि होइन र दाइ?
खाना खाने कि नास्ता गर्ने? खानै खाने
के के हो र खाना खान्छ? अलिकति साइड लगाऊँ त, गाडी आएको छ। मेरो साइकलको ब्रेक फेल भएको छ। अब यहाँबाट हल्का सामान निकालेर ब्रेकलाई कसेर कता पो राखेको छु यार, पछाडि राखेँ अगाडि राखेँ बिर्सिहालेँ यार। ब्रेक कसेर निस्किनुपर्छ। ब्रेक सेक रेडी भयो, अब फेरि हाँक्नुपर्छ अलिकति। जे होस् अहिले त अलिकति 2% भए पनि साथ दिएछ, अरू त म पछाडिको ब्रेकले काम गरिहाल्छु। यता पनि दामी गाउँ देखिरहेछ। ऊ त्यो चुनखानी ढुङ्गा खानी भन्ने ठाउँ त्यहाँ थियो। अहिले चाहिँ बन्द भएको छ क्या सायद, त्यहाँ छैन होला। हल्का तल खनेको छ नि, खै यहाँ तल खनेको तल खनेको दामी कुहिरो लागेको छ यार। गुराँस टिपाउन आँटेको नभए अगाडि गुराँस टिप्ने कुरा छ क्या। यो ओह्रालो त पुरै आएको छ। केटाहरू कहाँ गयो त्यहाँ गुराँस टिप्ने आउने? यहाँ आउन तल छैन क्या गुराँस यार, गयो सरासर केटाहरू त। दामी तलबाट कुहिरो उडिरहेको छ मजाले, बाटोमा सर्र गएको छ, कस्तो मजा देखाएको छ।
मैले त विदेशी सब खिचिसकेँ।
हल्का उकालो चढ्ने भयो फेरि। हामी चाहिँ अहिले कमेरी चौरो भन्ने ठाउँमा आइपुग्यौँ। कमेरी चौरोको चेकपोस्टमा। अब यहीँ अब अगाडि खाना खान्छौँ होला, अनि त्यसपछि फेरि निस्किनुपर्छ। भोक पनि लागिसक्यो मलाई त यार, बिहान नास्ता पनि नहानेर आयौँ आज त हामी, भोक लागेर छ। अब खानासाना खाएर निस्किहाल्छौँ। अब यहाँ खानासाना हानेर है, आज चाहिँ डमार्नुपर्छ खाना आएर है। म त भोक पनि लागिरहेको छ अहिले त यार, लास्टै खाना खाएर निस्किनुपर्छ। यसो परेको छ मलाई लास्टै ठ्याक्कै लागेको छ। अरू भने मलाई त भोकले अलि औडा हान्छ कि यार, बिहान फेरि केही नखाएर हिँडेको, भोकले अब जानुपर्छ मस्त लागेर।
तिमी राति बढी खान्छौ दिउँसोमा?
पन्जा लगाउँछु यार म चाहिँ। हामी चाहिँ अब खानासाना डमार्यो,
डमार्यो
खानासाना खाएर अब यहाँबाट कति किलोमिटर होला लगभग 25 त अघि नै उहीँ पर देखेको थिएँ यार।
25
25 त उतै थियो त, गाउँ उता लगभग 4-5 किलोमिटर पछाडि नि
अँ नि उहीँ पर देखेको थिएँ। अँ नि कम्तीमा नि 20 भनौँ न,
20।
20-21
अँ 20 किलोमिटर जति होला। हेर्छौँ मजाले यहाँबाट चाहिँ
भनेपछि अब होलीको डाँडाबाट तल घोराइ चढे जति
होइन, त्यति धेरै छैन। ल जाउँ जाउँ हिँड्नु। यहाँबाट यता चाहिँ त्यो अघि हामी भन्दा ढुङ्गा खानी, त्यो खानीतिर जान्छ। अब यहाँबाट फुल अफरोड छ, फुल अफरोड हान्ने यहाँबाट चाहिँ अफरोडै अफरोड। हाँ पानी पऱ्यो त्यो पानी हो र? पानी होइन होला, पानी होइन, बादल हो क्या,
पानी होइन कि बादल हो दोस्त,
बादल हो। पर्दैन पर्दैन जाऊ।
अझै डराएको रे क्या मोटा।
ए फुल अफरोड हो क्या यहाँबाट त, अब अफरोडै अफरोड हो। ल ल ल, अफरोडमा ह्याक्न त मजा आउँछ, तर के गर्नु ब्रेक छैन मेरो, फेरि अलि औडा हुन्छ, त्यही भएर खासै ह्याक्दैन म चाहिँ। केटाहरू चाहिँ ह्याक्दैछन्, ब्रेक नभएको मैले त्यसरी ह्याकेर सट्ट गयो भने त औडा भएको मलाई त। अहिले साइकल नि क्याट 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 गर्दैछु यार। घर गएर फुल सर्भिस हान्नुपर्छ यसलाई, महाकडस पनि डर दुख्छ। अब यहाँ चाहिँ खै पिच गर्न आयो के गर्न आयो, कटाइदिएर रहेछ बाटो र हल्का ढुङ्गाहरू निस्किएको छ बाहिर। फुल अफरोड, अफरोडको मजा लिएर यहाँ हाम्रो मौसम पुरै बिग्रिएको छ यार। अरू भन्दा पनि पानीले भेटायो भने औडा हान्छ क्या अहिले, पानीले नभेटोस् यार। ल अब केटा यहाँबाट खासै छैन, अब चाहिँ जे होस् ओह्रालै ओह्रालो छैन।
अह उकालो छ,
उकालो कहाँनिर छ अरे? अब उकालो सहरीकोटतिर पुग्नेलाई यति हो, धेरै होइन, यति मात्र। त्यहाँनिर अलिकति छ, जाने एकछिनमा पानी सानी खान्छु, त्यसको सट्ट निस्किनुपर्छ।
जाने हो।
अब चाहिँ ओह्रालो ओह्रालो छ, यो सजिलो हुन्छ। अफरोड भएर हल्का गाह्रो हुने, नत्र त जे होस् गइन्छ मजाले तलसम्म। यो अफरोडमा फेरि यस्तो हुन्छ नि, त्यही माथि ओह्रालो मुखी छ होइन, ओह्रालो मुखीमा यो हात तल भइजान्छ क्या, यो अगाडि ढाडले उ गर्छ नि त, हातलाई धेरै भार पर्छ, यो हातलाई धेरै भार परेर यो हात दुख्छ क्या। फेरि घोराइ गएर दुइटै ब्रेक नलाग्ने भयो भने केही हुँदैन क्या, त्यहाँबाट त मजाले हिँडिन्छ, तर ओह्रालोमा चाहिँ अब ब्रेक चाहियो नि त, बिना ब्रेक त औडा हो फेरि घुम्नको लागि। ओहो किन हो यहाँ घस्रिने माटो छ कि, सट्ट घस्राइहाल नि। हेर भित्र मेरो पनि लड्किन्छ त यार। ओ लड्किँदो रहेछ नि त यहाँ त, यहाँ त लड्किँदो रहेछ नि त नि, झन्डै जाके म पनि बल्ल आइपुगेँ सहरीकोट यार। यहाँबाट फुल ओगेर ओह्रालो ओगेर पुरै ओह्रालो हो क्या यहाँदेखि। साइकलले दुःख पाउने त्यो त यहाँ थाहा हुन्छ यार। ब्रेक गएर म यसरी हानेको खुट्टाले। हामी चाहिँ अब लगभग घोराइ आइपुग्यौँ। यो चाहिँ लास्ट ओह्रालो हो यो उसको। अब यो ओह्रालो हल्का झऱ्यौँ भने त हामी घोराइ आइसक्छौँ। त्यहाँबाट हल्का अगाडि गयो भने चाहिँ पिचबाट भेटिन्छ होला। फुल अफरोड औडा भयो हामीलाई त यार। मेरो झन् ब्रेकले पनि काम गरेन। त्यसपछि यहाँबाट छुटिरहेछ ब्रेक, बिना ब्रेक हिँडिरहेको छु म चाहिँ, हल्का हल्का मात्र लागिरहेछ। केटाहरूको चाहिँ यो ठिकै लागिरहेछ, गइरहेछन् अगाडि, एकजना अगाडि गइरहेछन्, म पछि पछि हिँडिरहेको छु। यहाँबाट चाहिँ अब पिच रोडै पिच रोड छ। अब 10-15 मिनटमा हामी घर पुग्छौँ होला। हामी चाहिँ घोराइ बजार छिरिसक्यौँ। अब यहाँबाट चाहिँ भित्र बजार एरिया पर्छ। केटाहरू यहीँबाट छुट्टिन्छन् होला। अब यहाँदेखिमा जान्छन् होला केटाहरू। आएको त यहाँदेखि जान्छ नि। ल जानु होला है। ठिक छ ठिक छ, ल जानु है। ल आएको त यहीँबाट जानुभयो। हामी त म त्यही सिधै माथिबाट जाने हो। अँ यहीँबाट हाल के हुन्न, हाल हाल के हुन्न क्या हो, बाल भएन मुजी हौ, केही हुँदैन क्या माछा। तिमी यहीँबाट जान्छौ नि? ल जाऊ है यहाँबाट, म गएँ। ल ल ल हुन्छ। ल म चाहिँ ठ्याक्कै घर आइपुगेँ, ठ्याक्कै घर आइपुगेँ। अनि मेरो अर्को ब्याट्रीको चाहिँ पुरै ऊ भएर चाहिँ डाउन भएर ब्याट्री सकेर त्यहाँ उता छेउबाट चाहिँ भिडियो बनाएन। त्यही अब म चाहिँ घर आइपुगेँ। अनि अब के कति खर्च भयो अनि के कस्तो टाइम बित्यो अनि मलाई चाहिँ के कस्तो फिल भयो त्यो सबै उहरू चाहिँ म एउटा सानो भिडियो बनाउनु पर्ला पछि। अहिले धेरै थाकेको छु, अहिले चाहिँ रेस्ट गर्नु पऱ्यो। ल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। ल यति भन्दै अहिले चाहिँ म घर आइपुगेँ, अब सुत्छु मजाले। Okay bye bye.